यही साउन 23 गतेबाट रिलिज भएको पल शाहले अभिनय गरेको मोहर चलचित्रले दिन प्रतिदिन हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र आज चारौं दिन सोमबार पनि मोहर चलचित्रले मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ, तहल्का मचाइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र फिल्मले दिन प्रतिदिन record break box office collection गरिरहेको छ। मोहर चलचित्रले शुक्रबारभन्दा शनिबार डबल बक्स अफिस कलेक्सन गरेको थियो र शनिबारभन्दा हिजो आइतबार अझ धेरै बक्स अफिस कलेक्सन गरिसकेको छ र आज सोमबार पनि मोहर चलचित्रले मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज सोमबार पनि मोहर चलचित्रले record break box office collection गरिरहेको छ। मोहर चलचित्रमा पल शाह, नीति शाह, बेनिसा हमाललाई मुख्य भूमिकामा देख्न सक्छौँ। मोहर चलचित्रको कथावस्तु, लभ स्टोरी पार्ट, कलाकारहरूको दमदार अभिनय, कमेडी पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। मोहर चलचित्र यही साउन 23 गतेबाट रिलिज भएको हो भने आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। 4 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्र सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय मोहर चलचित्रको कलाकारहरू हल भिजिटमा व्यस्त रहेका छन्। नीति शाह र बेनिसा हमाल भने हिजोबाट काठमाडौँको विभिन्न हलमा भिजिट गरिरहेका छन् भने पल शाह भने हिजोबाट झापा गइसकेका छन् र हिजो झापाको विभिन्न हल भिजिट गरेको थुप्रै भिडियो र तस्बिरहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसरी यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रले हल हलमा मेला लगाइरहेको छ, हल हलमा आगो बालिरहेको छ, बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। आज सोमबार पनि देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्म एकदमै बवाल बनेको छ र हजुरहरूले हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न पनि नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।